बराहताल गाउँपालिकामा अहिले पनि उज्यालो बाल्न नसकिएको परिस्थिति छ। यसलाई मन्त्रीज्यूको चाहिँ निर्देशनबाट चाहिँ तत्काल यो कामलाई चाहिँ अब यो काम छिटै दसैँ वडामा चाहिँ विद्युत सञ्चालन गर्नका लागि हामीले लगभग 6 महिनाभित्रमा त्यहाँ चाहिँ विद्युत बाल्न सकिन्छ र मन्त्रीज्यूले चाहिँ यहाँबाट काम तीव्र गतिमा अगाडि बढाउन निर्देशन हुनु पर्यो भन्ने उद्देश्यले हामी यहाँ आएका छौँ। र अर्को चाहिँ बराहताल गाउँपालिकाको समस्याका रूपमा मात्रै नभइकन सुर्खेत जिल्लाको पश्चिम क्षेत्रमा पञ्चपुरी, चौकुने लगायतका यिनी सबै ठाउँमा टेन्डर भइसकेको छ र एकदम सुस्त गतिमा विद्युतको काम अगाडि बढेको छ। र मदन भण्डारी यो प्रदेशको पनि छ र सङ्घबाट प्रदेशले पनि निर्देशन हुनुपर्छ भन्ने हो। यो मदन भण्डारी खण्डको चाहिँ प्रदेशले केही बजेट छुट्याएर काम गर्न खोज्यो, जो चाहिँ बड्डीचौर खम्बागाडे सडकको परिस्थिति चाहिँ त्यहाँ पनि विद्युतसँग सम्बन्धित भएको भएर मैले सङ्घसँग कुरा राखेँ। त्यहाँ चाहिँ विद्युतका चाहिँ केही कामहरू जो पोल नहटाइदिएका कारणले सडक अगाडि बढाउन सकिएन, रुखका कटानको आदेश ढिला भएको कारणले हामीले सडक बनाउन सकेनौँ भन्ने ठेकदारको जति पनि भनाइ छ, त्यसका लागि चाहिँ रुख कटानको आदेश गइसकेको छ। अब सङ्घ सरकारबाट नै हिजो उज्यालो नेपालका लागि हिँडिरहनु भएको मन्त्रीज्यू अहिले यहीँ हुनुहुन्छ। त्यसको सन्दर्भमा चाहिँ बराहताल गाउँपालिका मात्रै नभइकन कर्णाली अहिले पनि अँध्यारो छ। त्यो कुरा जानकारी गराउनका लागि कर्णालीको राजधानीसँग भएको एकदम नजिक भएको 6 किलोमिटरको दूरीमा रहेको बराहताल गाउँपालिका अहिले पनि अन्धकारको परिस्थितिमा छ। त्यस कारणले चाहिँ त्यहाँको चाहिँ विद्युतले बाटोलाई पनि समस्या दिएको छ।